नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नारायणहिटी दरबार हत्याकाण्ड भएको 21 वर्ष बितिसक्दा पनि रहस्य अझै गर्भमानै। शाही शक्ति नेपाल तनहुँद्वारा पूर्व राजा परिवारको स्मृतिमा श्रद्धाञ्जली सभा दमौलीमा सम्पन्न। तनहुँको ऋषिङ गाउँपालिकाले चिकित्सा शिक्षा मार्फत एम.वि.वि.एसमा नाम निकाल्ने विद्यार्थीलाई 5 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने। सबैको लघुवित्त वित्तीय संस्था बन्दीपुर 1 डुम्रेले छोटो समयमा को गरिबी निवारणमा उल्लेखनीय कार्य गर्न सफल। र कैदीबन्दीको कानुन विषयमा उच्च शिक्षा अध्ययनको मोह, तनहुँ कारागारबाट उच्च शिक्षा अध्ययन गर्दै कैदी। अब समाचार विस्तारमा। शाही शक्ति नेपाल आरटीएफ तनहुँले बिहिबार दमौलीमा नारायणहिटी दरबार हत्याकाण्ड भएको 21 वर्षको स्मृतिमा श्रद्धाञ्जली एवं शोकसभाको आयोजना गरेको छ। कार्यक्रममा सहभागीले दमौली बजार र्यालीको आयोजना गरेका थिए। दमौली अनसन चौतारीबाट सुरु उक्त र्यालीले दमौली बजारको परिक्रमा गरी ट्राफिक चोकमा पुगेको थियो। र्यालीमा सहभागीहरूले राजतन्त्र जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, नेपाली जनता के भन्छ राजतन्त्रले भन्छ, नेपाली जनता एक हौं लगायतका नारा लगाएका थिए। शाही शक्ति नेपाल आरटीएफ तनहुँका संयोजक गणेश बहादुर अधिकारीले 2058 सालमा राजालाई सम्पूर्ण शक्ति मिलेर हत्या गरिएको र शोक मनाउनका लागि कार्यक्रम आयोजना गरिएको बताउनुभयो। राज परिवारलाई देशी विदेशी शक्ति मिलेर हत्या गरिएको र हालसम्म पनि घटनाको सत्य तथ्य बाहिर नआउनु विडम्बनाको विषय भएको उक्त कार्यक्रमका संयोजक समेत रहनुभएका अधिकारीले बताउनुभयो।
आज चाहिँ हाम्रो चाहिँ राजा शाही शक्ति नेपाल आरटीएफ रिजर्भ फोर्स यसले 2058 सालमा राजाको चाहिँ हत्या गरेको हुनाले सब दलहरू सब देश विदेश मिलेर राजालाई चाहिँ हत्याकाण्ड गरेको हुनाले राजा आऊ देश बचाऊ यही भन्न चाहन्छु। आज चाहिँ राजाको चाहिँ शोक मनाउनलाई हामी आरटीएफ ग्रुप चाहिँ तयार गरिएको छ।
र्यालीपछि ट्राफिक चोकको सडकमा नेपालको नक्साभित्र राष्ट्रिय झण्डा र शाही शक्ति नेपालको लोगो निर्माण गरेर सडकमा पेन्टिङ गरी स्वर्गीय राज परिवारको स्मरण गरिएको थियो। 2058 जेठ 19 गते साँझ नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंश विनाश भएको थियो। राजदरबार हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार विराजन, राजकुमारी श्रुति सहितको हत्या भएको थियो। दिपेन्द्रले परिवारका सदस्यलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भनेर छानबिन प्रतिवेदन सार्वजनिक गरिए पनि नेपाली नागरिकले त्यसको विश्वास गरेका छैनन्। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। जेठ 19 को त्यो कालीलाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनमा मेटिएको छैन। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्र पछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनीतिक दलले 62-63मा दोस्रो जनआन्दोलन चर्काएर नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरे। तनहुँको ऋषिङ गाउँपालिकाले चिकित्सातर्फ एम.वि.वि.एसमा नाम निकाल्ने विद्यार्थीलाई सहयोग गर्ने भएको छ। गाउँपालिकाभित्रका विद्यार्थीले एम.वि.वि.एसमा नाम निकालेमा गाउँपालिकाले पठन पाठनका लागि सहयोग गर्ने निर्णय गरेको हो। बुधबार ऋषिङ गाउँपालिकाको कार्यपालिका बैठकले सो निर्णय गरेको हो। गाउँपालिकाले एम.वि.वि.एसमा नाम निकाल्ने विद्यार्थीका लागि 5 लाख दिने निर्णय गरेको छ। गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ ऋषिङ गाउँपालिकामा चिकित्सा विषय अध्ययन गरेका जनशक्ति अभाव भएको हुँदा जनशक्ति उत्पादनका लागि गाउँपालिकाले यस किसिमको निर्णय गरेको बताउनुहुन्छ। गाउँपालिकाको यो निर्णय प्रभावकारी हुनेमा आशावादी रहेको समेत अध्यक्ष श्रेष्ठको भनाइ छ। एमबीबीएस पढ्ने रहर हुँदाहुँदै पनि आर्थिक अभावका कारण पढ्न नसक्ने कारण आउन सक्ने भएको हुँदा गाउँपालिकाले उक्त सहयोग गर्न लागेको गाउँपालिकाका अध्यक्ष थापाको भनाइ छ। त्यस्तै गाउँपालिकाले कोभिडका कारण समस्यामा परेका 520 जनालाई 10,000का दरले अनुदान दिने निर्णय समेत गरेको छ। भानुनगर कार्यपालिकाको निर्वाचन सम्पन्न भएको छ। सम्पन्न निर्वाचनमा दलित अल्पसंख्यकबाट काङ्ग्रेसका रविन भुजेल र धनबहादुर विक विजयी भएका छन्। त्यस्तै दलिततर्फ भानु कार्यपालिकामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका राजु सुर्खाली समेत विजयी हुनुभएको छ। सुर्खाली स्थानीय तहमा एकीकृत समाजवादीबाट पहिलो निर्वाचित जनप्रतिनिधि बन्नुभएको हो। कार्यपालिकामा महिला सदस्यतर्फ वृन्दा राणाभाट, प्रवीणा थापा, सावित्रा सुनार, सकिना खातुन र शान्ता लम्साल निर्वाचित हुनुभएको छ। बन्दीपुर 1 डुम्रेमा केन्द्रीय कार्यालय रहेको सबैको लघुवित्त वित्तीय संस्था लिमिटेड स्थापनाको छोटो समयमा ग्रामीण विपन्न महिलाहरूको आय आर्जनदेखि बचत गर्ने बानीमा धेरै ठूलो प्रगति गर्न सफल भएको छ। उक्त संस्था 2074 साल असार 25 गते स्थापना भई 2074 साल कार्तिक 19 गते नेपाल राष्ट्र बैंकका तत्कालीन डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले उद्घाटन गर्नुभएको थियो। उक्त संस्थाले विपन्न महिलाहरूको समूह बनाई आय आर्जन गर्ने, ऋण प्रवाह गर्ने र उनीहरूको जीवनस्तर उकास्ने काम गर्दै आएको छ। स्थापनाको 5 वर्ष नपुग्दै सबैको लघुवित्त वित्तीय संस्थाले 44 जिल्लामा 90वटा शाखा कार्यालय मार्फत काम गर्दै आएको संस्थाका CEO Keshav Kumar पौडेलले तनहुँ टेलिभिजनसँग कुराकानी गर्दै बताउनु भएको छ।
यो संस्था 2074 साल असार 25 गते स्थापना भएको हो र यो संस्थाका संस्थापकहरू चाहिँ अब हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट अनुभवी प्राप्त व्यक्तिहरू हुनुहुन्छ र यो संस्थाले अब आज यो भनौँ चौथो पाँचौँ वर्षमै छोटो समयमा नै हामीले अब प्रगति गर्न सफल भएका छौँ। अहिले हाम्रो 43 जिल्लामा 90वटा ब्रान्चहरूबाट हामीले सेवा चाहिँ प्रवाह गरिरहेका छौँ। यो संस्था स्थापना गर्नुको उद्देश्य मुख्य गरेर नेपालको ग्रामीण स्तरमा पिछडिएर चाहिँ रहेका समुदायहरूलाई कर्जा तथा बचत र अन्य उपायहरूबाट उनीहरूको आर्थिक स्तर उकास्नलाई चाहिँ केही सहयोग होस् भन्ने अभिप्रायले यो तनहुँको डुम्रेमा केन्द्रीय कार्यालय रहेर स्थापना गरिएको हो र यसमा अहिलेसम्म हामीले चाहिँ कर्जा दिएको सदस्यहरूले कर्जा लिएर आफआफ्नो व्यवसाय गर्नुभएको छ र राम्रोसँग सबैले चाहिँ आफ्नो सुखी सुखी हुनुभएको छ। यो हिसाबले हामीले चाहिँ हाम्रो संस्थाको चाहिँ मिसन पुरा भएको देखिएको छ।
यस संस्थाको 30 करोड अधिकृत र 27 करोड चुक्ता जारी पुँजी रहेको छ। इच्छा शक्ति भए जे पनि गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् तनहुँ कारागारका कैदीबन्दी। जिल्ला कारागारमा बन्दी जीवन बिताइरहेका 3 जना कैदीबन्दीले कक्षा 11मा भर्ना भएर उच्च शिक्षालाई निरन्तरता दिएका छन्। कारागारमा लमजुङ मध्य नेपाल नगरपालिकाका सुशील बोटे, तनहुँको भानु नगरपालिका 6 का राजु अछामी र बझाङका दीपक धामी कानुन विषय लिएर कक्षा 11मा सो अध्ययन गरेको जिल्ला कारागार तनहुँले जनाएको छ। उनीहरू दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसमा कानुन संकायमा भर्ना भई अध्ययन गरेको तनहुँ कारागारका निमित्त जेलर नारायण प्रसाद अधिकारीले बताउनु।
हाम्रो यस कारागारबाट 3जना बन्दीहरूले कानुन संकायको 11 कक्षामा आदिकवि भानुभक्त क्याम्पसमा चाहिँ भर्ना हुनुभएको अवस्था छ र त्यो भर्ना भइसके पछाडि उहाँहरू त्यो पढ्ने स्व अध्ययनमा लाग्नु भएको छ। उहाँहरूको परीक्षा नजिकै गर्दै गर्दा एकजना बन्दीले चाहिँ त्यो क्याम्पसको लागे बमोजिमको फी शुल्कहरू सबै तिर्नु भएको छ भने दुईजना बन्दीहरूले छात्रवृत्तिको लागि अनुरोध गर्नुभएको छ क्याम्पसलाई र क्याम्पसबाट छात्रवृत्ति सम्बन्धमा छुट्टै निर्णय भइसकेको अवस्था छैन र उहाँहरूले 25 गते दिने इक्जामको अवस्थामा उहाँहरूले मासिक शुल्क नबुझाए परीक्षामा सहभागी हुन नपाउने भन्ने विषयको सूचना प्राप्त भइसकेपछि हामीले क्याम्पस प्रशासन, क्याम्पसको सञ्चालक समितिलाई दुईजना विद्यार्थीको अवस्था कमजोर रहेको र उहाँहरूले त्यो छात्रवृत्ति नपाएको अवस्थामा परीक्षामा समावेश हुन गाह्रो छ भन्ने कुराको जानकारी गराइसकेपछि क्याम्पसले यस विषयमा हामी छुट्टै निर्णय गरौँला, हामी यस विषयमा सोचौँला भन्ने जानकारी प्राप्त भयो।
कारागार प्रशासनले पनि कैदी बन्दीलाई फुर्सदमा त्यतिकै समय खेर फाल्नुभन्दा अध्ययन तथा सिपमूलक काममा लाग्न प्रोत्साहन गर्दै आएको छ। कैदी बन्दीले कानुन विषयमा अध्ययनमा रुचि देखाएपछि क्याम्पस भर्नाका लागि कारागार प्रशासनले सहजीकरण गरिदिएको छ। कानुन विषयमा अध्ययन गर्ने इच्छा राखेपछि सहजीकरण गरिएको र उनीहरू खुसी भएको निमित्त जेलर अधिकारीले तनहुँ टेलिभिजनसँग कुराकानी गर्दै बताउनुभयो।
हामीले पनि सोधेका थियौँ त्यो विषयमा, हामी कानुन पढ्न इच्छा छ सर, हामी कानुन संकायमा पनि भर्ना हुन्छौँ भन्नुभयो। अब त्यो उहाँहरूलाई आफू मुद्दा मामिला खेप्नु परेको कारणले पनि कानुनको संकाय रोज्नु भएको होला। अब उहाँहरूले पढ्ने कुरा नै आँट गर्नु हो, त्यही नै ठुलो कुरा रूपमा लिएका छौँ। उहाँहरूले भित्र मोडा बुन्ने लगायतका कामहरू गरेर दुई चार पैसा सङ्कलन गरेर अनि त्यसपछि क्याम्पस भर्ना हुने जुन खर्च जुटाउनु भयो त्यही नै ठुलो कुरा छ। र अब उहाँहरूले मासिक फी तिर्ने कुरामा उहाँहरूले हामीलाई समस्या छ भनेको कुरा जायजै हो। उहाँहरूको घर परिवारबाट थप सहायता नहुँदाको अवस्थामा यहीँभित्रको मात्रै मोडा बुनेको पैसाले मात्रै उहाँहरूले त्यो फी सबै फीहरू शुल्कहरू तिर्न गाह्रो छ। त्यो विषयमा क्याम्पस प्रशासन उहाँहरूले छात्रवृत्ति पाऊँ भन्ने एउटा निवेदन पनि हामीलाई पेस गर्नु थियो। हामीले क्याम्पसमा पठाएका पनि छौँ, क्याम्पसमा फोनबाट मौखिक रूपमा पनि जानकारी गराएका छौँ। त्यसले गर्दा त्यो विषयमा क्याम्पसले पक्कै पनि परीक्षा दिने वातावरणको लागि सहयोग गर्नुहुनेछ क्याम्पस प्रशासनले भन्ने हामीले अपेक्षा गरेका छौँ।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नारायणहिटी दरबार हत्याकाण्ड भएको 21 वर्ष बितिसक्दा पनि रहस्य अझै गर्भमानै। शाही शक्ति नेपाल तनहुँद्वारा पूर्व राजा परिवारको स्मृतिमा श्रद्धाञ्जली सभा दमौलीमा सम्पन्न। तनहुँको ऋषिङ गाउँपालिकाले चिकित्सा शिक्षा मार्फत एम.वि.वि.एसमा नाम निकाल्ने विद्यार्थीलाई 5 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने। सबैको लघुवित्त वित्तीय संस्था बन्दीपुर 1 डुम्रेले छोटो समयमा को गरिबी निवारणमा उल्लेखनीय कार्य गर्न सफल। र कैदीबन्दीको कानुन विषयमा उच्च शिक्षा अध्ययनको मोह, तनहुँ कारागारबाट उच्च शिक्षा अध्ययन गर्दै कैदी। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।